Hello everyone, welcome back to my YouTube channel again. म चाहिँ अब आज धेरै समयपछि यो के अरे भिडियो बनाउँदैछु। म चाहिँ यहाँ करेसा बारीतिर आएको छु अनि यो चाहिँ मेरो मटर बारी हो। हुन्छ, सुनेको। म चाहिँ आज यहाँ खोर्सानी रोप्न गइरहेको छु। अनि खोर्सानीको बिरुवा चाहिँ मैले यो एक महिना जति भइराखेको, यतिको भएछ झार पलाएर है। अनि यस्तो भइरहेछ। यो चाहिँ अकबरे खोर्सानीको बेर्ना हो, अकबरे खोर्सानीको। अनि यो चाहिँ म सार्नु पऱ्यो भनिरहेको छु। अनि कस्तो हुन्छ, राम्रै फलाउने सोचमा छु। अहिले चाहिँ वैशाख 3 गते, आज चाहिँ वैशाखको 3 गते भइसकेको छ। अनि खोर्सानीको बिरुवा सार्न जाँदैछु म चाहिँ। अब खै कस्तो हुन्छ, खडेरी पनि लागिरहेछ, पानी परेको छैन। अनि हेर्नु है साथीहरू, मेरो खोर्सानीको बेर्ना चाहिँ, यो चाहिँ मेरो खोर्सानीको बिरुवा बेर्ना हो। यतिको उम्रिरहेछ। यताको चाहिँ मैले अस्ति अस्ति नै लगेर रोपिसकेँ। अनि मलाई चाहिँ आज अहिले भिडियो बनाउनु मन लागेर अहिले बनाउँदैछु। अनि यो यति हो, थोरै छ बिरुवा चाहिँ, त्यही पनि रोप्नु लागिरहेको छु। अनि मैले चाहिँ पछौटे बिउ पनि राखेको छु फाल्टै। चाहिँ यति भयो मेरो खोर्सानीको बिरुवा। अनि यहाँ चाहिँ मेरो मटर बारी छ, थोरै भए पनि रोपेको। यो कसरी उखल्ने हो यो बिरुवा पनि लिएको छोरी यता यसरी यहाँ राख्ने हो टक्क, अनि उखल्ने हो।
म त खान्छु यहाँको ल मामु।
हस्। यो चाहिँ दिउँसो चाहिँ घाम एकदम लाग्ने भएकोले गर्दाखेरिमा म चाहिँ अहिले बेलुकाको 5, 5:30 भइसकेको छ। अनि बेलुका चाहिँ म रोप्दैछु, किनभने बेलुका रोप्यो भने चाहिँ अलिक उसलाई घामले नभेट्ने हुँदा छिटो जाग्ने गर्छ, छिटो सर्छ, जराहरू हाल्न सहज हुन्छ। त्यही भएर यस्तो सानोतिनो कुराहरू त हजुरहरूलाई पनि थाहा हुनसक्छ, तर पनि त्यही पनि यसो भिडियो बनाऊ कस्तो हुन्छ भनेर गर्दैछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
के अरे मामु?
हजुर,
अहिले के भन्नु?
अलिक सानो सानै भयो कि क्या हो यो खोर्सानीको बिरुवा चाहिँ। हेलो एभ्रिवान, म चाहिँ यहाँ खोर्सानीको बिरुवा रोप्दैछु है। हजुर, बाक्लो खोइ नाना, खोर्सानी रोप्दैछु है म चाहिँ यहाँ। गाइजहरू कसो गरोस् मतलब भएन, म खोर्सानी रोप्दैछु। मटर बारी है, मटर चाहिँ फुलेर लटरम्मै भइरहेको छ, फल्न पनि सुरु गरेछ यसले। यो चाहिँ मैले अस्ति नै रोपेको थिएँ, घामले गर्दाखेरि यस्तो भइरहेछ है। पानी त परिरहेछ, त्यही पनि दिउँसो घाम लागेर यस्तो भइरहेछ। छु यो चाहिँ खरानी हो। ल, खोर्सानीको बेर्ना चाहिँ वैशाखको 3 गते रोपिदिएँ ल मैले। ल है, खोर्सानी रोप्नु थालियो। अब चाहिँ भिडियो बनाउनलाई ठाउँ पनि छैन हौ, भिडियो बनाउनु पनि आउँदैन। मान्छेले देखेरै बौलायो कि क्या भन्छ कि क्या भन्ने पनि टेन्सन छ यहाँ। एक्लै बोलिरहेछ, के गरेको होला भन्छ अहिले फेरि। गाउँघरमा त गाह्रो पो छ हौ। यसको बेर्ना चाहिँ यहीँ रोपिदिनु पर्ला। अलिक ल ल ल ल, यसरी लगाइदिने यहाँ टक्क। भिडियो बनाइदिने मान्छे नभएर गाह्रो छ हौ, आफै बनाउनु पर्यो। ए, यसलाई रोपिदिएँ मैले यसरी। यत्रो बेडना छ, कतिवटा रोप्नु होला। छोरी आऊ न यहाँ, भिडियो बनाइदेऊ। ए बो बो बो, भाइ आउँछ। ल है, धमाधम
मामु, म कसरी आएँ, म कसरी आएँ मामु?
खोर्सानीको बेर्ना रोप्नु सुरु हुँदैछ मेरो चाहिँ। मैले चाहिँ आफैले राखेको हो।
म देखाइदिन्छु यता चाहिँ, यता चाहिँ देखाउनुहोस् त,
त्यही हो देखाएको,
म देखाइदिन्छु।
छोडिदेऊ यसरी नै। मामु त्यता त्यता देखाउनुहोस्।
देखिन चाहिँ
मेरो चाहिँ सानो छोरीले भिडियो बनाउँदैछ, मेरो ज्ञानी छोरीले। म चाहिँ यहाँ रोप्दैछु, हो कि न? धेरै उखलेको कि क्या बिरुवा?
म त होइन, यता जानुभयो भने यता लग्दैछु, यता लग्दैछु,
ए देखाउनु छ न, म कहाँ छु?
देखिरहेको छ हौ।
हो,
कालो र बिचमा चाहिँ कालो अनि बाहिर चाहिँ सेतो हो।
हो त मल
होइन कि यहाँनिर फोटो खिच्दैमा तपाईँलाई हेरिरहेको छु। तपाईँ कति लाइक आयो होला? 20।
20 लाख आयो।
होइन होइन, यहाँ कति बज्यो भनेर हेरेको क्या। ल खोलेको छ अहिले यो
हजुर, त्यसो त भन्दैछ दाइले, होइन के भएर मरेको?
हो अब।
ल है साथीहरू, वन तरुल, ए वन तरुल भनेछु, घर तरुल आज मैले खनेको यो यत्रो निकालेँ मैले।